लुटले पुरानो फर्मुला भत्कायो। कबड्डीले मौलिक गाउँले कथा मेन स्ट्रिममा ल्यायो। पशुपति प्रसादले क्यारेक्टर र स्क्रिन प्लेको शक्ति देखायो। कालो पोथीले नेपाली कथालाई अन्तर्राष्ट्रिय मञ्चमा पुर्‍यायो। छक्का पन्जाले नेपाली सिनेमाको मास अडियन्स र व्यापारिक शक्ति देखायो र 12 गाउँले एक्सन पनि नेपाली बजारको ठूलो जर्ना बन्न सक्छ भन्ने सम्भावना देखायो। सन् 2012 अघिको नेपाली फिल्म उद्योग सम्झिनुहोस् त। हिरो, हिरोइन, दुई चारवटा फाइट, केही गीत अनि उस्तै कथा, प्रेम, बदला, धनी गरिबको लडाइँ र अन्त्यमा ठूलो क्लाइमेक्स। तर त्यसपछि एउटा सानो बजेटको फिल्म आयो जसले नेपाली सिनेमाको पुरानो पर्खाल नै भत्काइदियो। त्यो फिल्म थियो लुट। तर प्रश्न हो, के लुट मात्र पर्याप्त थियो त? पक्कै थिएन। लुटले ढोका खोल्यो, तर त्यसपछि त्यो बाटोमा हिँडेर नेपाली सिनेमाको कथा, व्यापार, पात्र र प्रस्तुति बदल्ने धेरै फिल्म आए। र आज हामी त्यस्तै 6वटा आधुनिक गेम चेन्जर फिल्मको कुरा गर्दैछौँ। नमस्कार, म सुरेश बोहरा। नेपाली चलचित्रको इतिहास र यथार्थलाई केलाउने मेरो प्रयासमा तपाईहरूलाई स्वागत छ। आउनुहोस् सुरु गरौँ पुरानो पर्खाल भत्काउने फिल्म। निश्चल बस्नेतको निर्देशनमा बनेको लुट नेपाली सिनेमाका लागि केवल एउटा हिट फिल्म थिएन, यो एउटा टर्निङ पोइन्ट थियो। यसले प्रमाणित गर्यो कि नेपाली फिल्ममा रुवावासी र धनी गरिबको कथाभन्दा बाहिर पनि संसार छ। काठमाडौँको अपराध, पैसा, लोभ र सङ्घर्षलाई यसले यथार्थपरक ढङ्गले प्रस्तुत गर्यो। सौगात मल्लको हाकुकाले त झन् आइकनिक क्यारेक्टर नै बन्यो। उसले दर्शकलाई एउटा कुरा सिकायो, हिरो बन्नलाई राम्रो देख्नु मात्र पर्दैन, क्यारेक्टरमा बाँच्न सक्नुपर्छ। सबैभन्दा ठुलो कुरा, लुटले नयाँ पुस्ताका फिल्म मेकरलाई आत्मविश्वास दिलायो। बजेट ठुलो होइन, ठुलो कथा चाहिन्छ। लुटले सहरको अँध्यारो संसार देखायो भने कबड्डीले क्यामेरा काठमाडौँ बाहिर पुर्यायो। रामबाबु गुरुङको निर्देशनमा बनेको यो फिल्मले मुस्ताङ, थकाली सांस्कृतिक, स्थानीय बोली र गाउँको जीवनलाई मेन स्ट्रिम नेपाली सिनेमामा स्थापित गर्यो। दयाङ राईको काजी दर्शकको मनमा बस्यो, तर कबड्डीको अर्को ठुलो योगदान पनि थियो, अर्ग्यानिक ह्युमर। कमेडी गर्ने पात्रले जोकर बन्नु पर्दैन भन्ने यसले प्रमाणित गर्यो। त्यसपछि नेपाली फिल्म मेकरहरूले गाउँ, पहाड र स्थानीय संस्कृतिका मौलिक कथा खोज्न थाले। त्यस्तै दिपेन्द्र के खनालको निर्देशन र खगेन्द्र लामिछानेको लेखकमा बनेको पशुपति प्रसादले एउटा महत्त्वपूर्ण कुरा प्रमाणित गर्यो। ठुलो फिल्म बनाउन ठुलो बजेट होइन, ठुलो कथा चाहिन्छ। एउटा सामान्य मानिसको सङ्घर्षलाई पशुपति आर्यघाटको परिवेशमा राखेर यसले नेपाली समाजको अर्कै पाटो देखायो। र विपिन कार्कीको भस्मेडन, उसले नेपाली सिनेमाको भिलेनको परिभाषा नै बदलिदियो। दर्शकले उसलाई घृणा पनि गरे तर माया पनि गरे, किनकि त्यो केवल भिलेन थिएन, एउटा जटिल जीवन क्यारेक्टर थियो। अब यस्तै फिल्म जसले नेपाली सिनेमाको झन्डा अन्तर्राष्ट्रिय मञ्चमा पुर्यायो, कालो पोथी। मिन भानको निर्देशनमा बनेको यो फिल्मले द्वन्द्वकालीन नेपाललाई दुई बालकको आँखाबाट देखायो। यसले अन्तर्राष्ट्रिय सफलताले एउटा महत्त्वपूर्ण कुरा प्रमाणित गर्यो, कथा स्थानीय हुन सक्छ तर भावना विश्वव्यापी हुन सक्छ। भेनिस फिल्म फेस्टिभलमा यसको सफलताले नेपाली फिल्म मेकरलाई नयाँ सपना देखायो। नेपालमा बनेको फिल्मले नेपालभन्दा बाहिर पनि दर्शक र सम्मान पाउन सक्छ। अब कुरा गरौँ नेपाली सिनेमाको मास अडियन्सको। दिपाश्री निरौला र दीपकराज गिरीको छक्का पन्जा टिमले नेपाली दर्शकलाई ठूलो सङ्ख्यामा फेरि हलसम्म तान्यो। वैदेशिक रोजगार जस्तो गम्भीर विषयलाई हाँसेर मनोरञ्जन मार्फत आम मानिससम्म पुर्यायो। तर यसको सबैभन्दा ठूलो प्रभाव थियो व्यापार। यसले देखायो कि सही विषय र सही प्रस्तुति भए नेपाली फिल्महरूले व्यापारमा ठूलो छलाङ गर्न सक्छन्। परिवारका सदस्यहरू एउटै फिल्म हेर्न हल आउन सक्छन्। आज नेपाली फिल्मको व्यापारिक सम्भावना यति ठूलो हुनुमा छक्का पन्जाको योगदानलाई व्यवस्था गर्न सकिँदैन। के नेपाली दर्शकलाई एक्सन पनि मनपर्छ? अब एउटा प्रश्न छ, हामीले कथा, कमेडी, क्यारेक्टर, इन्टरनेसनल सिनेमा र व्यापारको कुरा गर्यौं, तर के नेपाली दर्शकलाई नेपाली एक्सन फिल्म मन पर्दैन? 12 गाउँले त्यो सोचलाई चुनौती दिने एउटा महत्त्वपूर्ण उदाहरण दिएको छ। यसले देखाएको सम्भावना हो, नेपाली दर्शकलाई राम्रोसँग प्रस्तुत गरिएको एक्सन पनि मन पर्न सक्छ र यसले नेपाली बजारमा राम्रो व्यापार पनि गर्न सक्छ। तर एक्सन भनेको केवल फाइट होइन, त्यसमा क्यारेक्टर चाहिन्छ, स्टाइल चाहिन्छ, इमोसनल चाहिन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा दर्शकले हलमा पैसा तिरेर हेर्न चाहने मनोरञ्जन पनि चाहिन्छ। 12 गाउँ जस्ता फिल्मले नेपाली फिल्म उद्योगलाई एउटा नयाँ आत्मविश्वास दिन्छ। हामी आफ्नै एक्सन बनाउन सक्छौँ, आफ्नै हिरो बनाउन सक्छौँ, आफ्नै कथा भन्न सक्छौँ र नेपाली दर्शकले यसलाई स्वीकार गर्न सक्छन्।
यसको अर्थ अब नेपाली सिनेमा एउटै जनरामा सीमित रहनु पर्दैन। कमेडी छ, ड्रामा छ, आर्ट हाउस छ, थ्रिलर छ र एक्सन पनि ठुलो सम्भावनासहित अगाडि आउँदैछ। अब यी 6 फिल्मलाई एक एक पटक जोडेर हेरौँ। लुटले पुरानो फर्मुला भत्कायो, कबड्डीले मौलिक गाउँले कथा मेनस्ट्रिमसम्म पुर्यायो, पशुपति प्रसादले क्यारेक्टर र स्क्रिन प्लेको शक्ति देखायो, कालो पोथीले नेपाली कथालाई अन्तर्राष्ट्रिय मञ्चमा पुर्यायो, छक्का पन्जाले नेपाली सिनेमाको मास अडियन्स र व्यापारलाई शक्ति देखायो र 12 गाउँले एक्सन पनि नेपाली बजारको ठुलो जनरा बन्न सक्छ भन्ने सम्भावना पनि देखायो। त्यसैले लुट एउटा झिल्को थियो भने यी फिल्महरूले त्यो आगोलाई फरक फरक दिशामा फैलाउन काम गरे। आज नेपाली फिल्ममा नयाँ विषय छन्, नयाँ कलाकार छन्, नयाँ निर्देशक छन् र सबैभन्दा महत्त्वपूर्ण अब नेपाली फिल्म भनेपछि एउटै फर्मुला सम्झनु पर्ने अवस्था छैन। यही नै आधुनिक नेपाली सिनेमाको सबैभन्दा ठुलो परिवर्तन हो। अब तपाईँलाई प्रश्न, यी 6 फिल्ममध्ये तपाईँको नजरमा नेपाली सिनेमाको डिएनए सबैभन्दा धेरै बदल्ने फिल्म कुन हो? वा यी बाहेक अर्को कुनै फिल्म गेम चेन्जर हो? कमेन्टमा फिल्मको नाम र कारण लेख्नुहोस्। यदि तपाईँलाई नेपाली सिनेमाको यस्तै गहिरो विश्लेषण मनपर्छ भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र नेपाली फिल्म मन पराउने साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। म सुरेश बोरा अर्को भिडियोमा फेरि भेट्नेछौँ। आजलाई हस्त, जय देश जय नेपाली सिनेमा। साथीहरू सब्सक्राइब गरेर त्यो बेल आइकन थिच्न नभुल्नु।